नेपालको अवस्था त हामीले धेरै व्याख्या विश्लेषण गर्नु परेन। यसको रोग चाहिँ विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई पनि सर्यो भने त स्थिति झनै खराब हुने भयो भन्ने खालको त्यो खालको महसुस पनि हामीलाई भयो। तपाईँहरू एनआरएनए कम राजनीतिकै बढी हुनुभयो त?
होइन, एनआरएन पनि एउटा काइन्ड अफ राजनीतिज्ञसँग मिलेर काम गर्ने संस्था चाहिँ हो।
राजनीतिक रूपमा तपाईँहरू कता कता विभाजित भए जस्तो पनि लाग्छ। यो हामी भ्रममा छौँ कि यथार्थ
होइन, यो साँच्चै भन्दाखेरि गैर आवासीय नेपाली सङ्घ चाहिँ हामीले भन्दाखेरि एउटा गैर राजनीतिक संस्था हो।
यो सबभन्दा मुख्य कुरो राजनीतिक पूर्वाग्रह र आग्रहको कारणले गर्दाखेरि यो खालको भएको छ है।
यहाँभित्र राजनीतिभन्दा पनि एउटा चाहिँ सेवाभाव, राष्ट्रभाव चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
एकचोटिको नेपाली सधैँको नेपाली, हामी नेपाली माटोलाई माया गरौँ, नेपालीपनलाई माया गरौँ, नेपाली समाजलाई माया गरौँ।
यो के हो भने तपाईँको एचएलसीको जुन यो अहिले युनिटीको जुन कन्भेन्सन भइरहेछ, यो युनिटी कन्भेन्सन भनेको एउटा रेल थियो।
भनिएको छ?
एकताको सन्देश जानको निमित्त नै यो महाधिवेशन भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्रीको पनि प्रतिक्रिया चाहिँ यो बारेमा हामीले लिएका छौँ। रविजीको बारेमा उहाँले पछिल्लो अपडेट 2 दिन अगाडिको अपडेट पनि गराउनु भएको छ। रविजीको अलिकति अपडेट गराइदिनु।
हो, अहिले उहाँको स्वास्थ्य ठिक छ। मैले हिजो मात्रै पनि फोन गरेर बुझेको थिएँ। उहाँको सचिवालयको साथी एकजना उहीँ हुनुहुन्छ। अहिले अलिकति अध्ययन लेख्ने पढ्नेमै पनि उहाँले समय अध्ययन लेख्ने पढ्नेमै उहाँको समयहरू बढी बिताइराख्नु भएको छ।
अध्ययन पनि रविजीले गरिरहनु भएको छ।
हामीले त्यो सुझाव पनि दिएका छौँ।
के छ उहाँहरूको त्यो मागलाई राज्यले कसरी हेर्नु पर्ला, भोलि तपाईँहरूको सरकार भयो भने तपाईँहरूले त्यसलाई कसरी हेर्नुहुन्छ, के छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी गैर आवासीय नेपाली सङ्घको एकता महाधिवेशन जुन काठमाडौँको हायत रिजेन्सी अर्थात् हायत होटलमा भइरहेको छ, हामी त्यहीँनिर आएका छौँ। र विशेष गरी हामी यहाँ किन आयौँ यो प्रश्न पक्कै पनि यहाँहरूको मनमा आउन सक्छ कि आखिर यो भिडियोको उद्देश्य के हो। यसको उद्देश्य के हो भने आज जति पनि विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, हामीलाई अहिले पनि स्मरण छ उपेन्द्र महतोले तत्कालीन अवस्थामा गैर आवासीय नेपाली सङ्घको स्थापना गर्दै गर्दा 2 दशक अघि 22-23 वर्ष अगाडि गर्दै गर्दा एउटा एकदमै कर्णप्रिय असाध्यै राम्रो नारा के थियो भने एकपटकको नेपाली सधैँको नेपाली। यो नाराले गर्दाखेरि पनि दिनानुदिन झाँगिँदै गयो, आकर्षण बढ्दै गयो। शेष घलेजी आउनुभयो, जीवा लामिछाने आउनुभयो, आउँदै जानुभयो, जोस बढ्दै गयो। तर यो अहिले यस्तो मोडमा आएको छ, गैर आवासीय नेपाली सङ्घ अहिले विभाजित अवस्थामा देखियो एकाएक। यतिसम्म कि 11औँ महाधिवेशनबाट निर्वाचित भनिएका बद्री केसीजी नै अदालतको ढोकातिर दौडिन थाल्नुभयो। र कतिपयले के भन्यो भने गैर आवासीय नेपाली सङ्घमा चाहिँ राजनीतिक प्रभाव पर्यो, अहिले बद्रीजीहरूलाई समर्थन प्रधानमन्त्री केपी शर्मा ओलीजीहरूको, कहिलेकाहीँ डाङडाङ र डुङडुङ भएका कुरा पनि यहाँहरूले सुन्नुभएकै हो समाचारमा, र नेपाली कङ्ग्रेसको समर्थन चाहिँ यतापट्टि हो कि भन्ने सम्मका प्रश्नहरू गरेपछि हामी दुखित भयौँ। किन दुखित भयौँ भने यहाँ त नेपालको अवस्था त हामीले धेरै व्याख्या विश्लेषण गर्नु परेन। यसको रोग चाहिँ विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई पनि सर्यो भने त स्थिति झनै खराब हुने भयो भन्ने खालको त्यो खालको महसुस पनि हामीलाई भयो। त्यस कारणले गर्दाखेरि यति बेला हामी यहाँ आएका छौँ। र अर्को हामीले आज लगभग 200-300 गैर आवासीय नेपाली सङ्घका दाजुभाइहरू दिदीबहिनीहरूसँग हामीले भेट गर्दाखेरि धेरैले मलाई चाहिँ एउटा व्यक्तिगत रूपमा प्रश्न गरिरहनु भएको थियो, रवि लामिछानेको हालखबर के छ, अब के हुन्छ, रवि लामिछानेलाई कस्तो अवस्थामा चाहिँ कारागारमा राखिएको छ, उहाँको हेल्थ कस्तो छ भनेर मलाई व्यक्तिगत रूपमा सोधिरहनु भएको थियो। र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी पनि आउनुभएको छ। मैले भने बुर्लाकोटीजी आउनुभएको छ, उहाँलाई सोध्नुहोस् न भन्दा होइन तपाईँहरू पत्रकार हो, तपाईँहरूलाई थाहा हुनसक्छ भनेर धेरैले प्रश्न गर्नुभएको थियो। त्यसैले गर्दा हामीले कविन्द्र बुर्लाकोटी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्रीको पनि प्रतिक्रिया चाहिँ यो बारेमा हामीले लिएका छौँ। रविजीको बारेमा उहाँले पछिल्लो अपडेट 2 दिन अगाडिको अपडेट पनि गराउनु भएको छ र यहाँनिर रजिस्ट्रेसनहरू गरिएको छ, त्यहाँको दृश्यहरू पनि देखाउनेछौँ। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुभएको छ ओपनिङ सेरोमनीमा। त्यस्तै गरी डाक्टर आर्जु देउवा राणा परराष्ट्र मन्त्री पनि यहाँ आज आउनुभएको थियो। पूर्व शिक्षा मन्त्री माननीय सांसद अशोक राई पनि आजको ओपनिङ सेरोमनीमा आउनुभएको थियो। र समग्र यहाँका गतिविधिहरू हामी देखाउनेछौँ र हामी प्रश्न पनि राख्नेछौँ के यो खालको स्थिति छ, अब एकता भएको हो कि होइन। बद्रीजीहरूले अनलाइन मिटिङहरू गरिरहनु भएको छ, न्युजहरूमा आएको छ र त्यसको प्रभावले कतिपय साथीहरू यहाँ आउँदै गरेका विदेशमा रहने नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पनि आउन लागेका पनि रोक्नुभयो, त्यो कार्यक्रमलाई पोस्टपोन गर्नुभयो भन्नेसम्म समाचारहरू आयो। के हो यो, यहाँको हावा त्यहाँ नछोरोस्, तपाईँहरूबाट बरु नेपाल सुध्रिँदै जानुपर्छ, तपाईँहरू एक भएर अगाडि बढ्नुपर्छ भनेर आज हामीले केही प्रतिक्रिया लिएका छौँ। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीसँग हामीले गरेको कुराकानी यो छोटो मिठो छ, यो राख्नेछौँ। त्यस पश्चात हामी क्रमैसँग यहाँका सामग्री प्रस्तुत गर्नेछौँ। यो हेरौँ। महामन्त्री, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो अहिले गैर आवासीय नेपाली सङ्घको यो एकता महाधिवेशनमा तपाईँसँग टुप्लुक्क यहाँ भेट भएको छ। यो एकता महाधिवेशनलाई यो समग्र वातावरण हेर्दाखेरि के भन्नुहुन्छ?
एउटा त अब यो फुटेर होइन, जुटेर नै देश निर्माण गर्न सकिन्छ। विशेष गरी यो गैर आवासीय नेपाली सङ्घको परिकल्पना चाहिँ मुलुक निर्माणमा चाहिँ बाहिर रहनुभएका नेपालीहरूको चाहिँ ज्ञान, सिप, क्षमता, साधन स्रोत चाहिँ उपयोग हुनसक्छ र त्यसले दुई पक्ष नै नेपाललाई पनि लाभ दिने र नेपाल बाहिर रहनुभएका नेपालीहरूलाई पनि नेपालप्रतिको एट्याचमेन्ट बढाउने यो हिसाबको एउटा परिकल्पना भएर आउँदै गर्दाखेरि बिचमा कता कता चाहिँ केही चाहिँ अलिकति नभए जस्तो खल्लो थियो। यो एकता महाधिवेशन हुँदै गर्दाखेरि चाहिँ यो सबैजना एक ठाउँमा उभिएर यो लक्ष्य हासिल गर्नलाई चाहिँ मद्दत पुग्छ जस्तो लाग्छ। म शुभकामना दिन चाहन्छु यो चाहिँ महाधिवेशनबाट आउने। अब यसमा अझै पनि केही छुट्नु भएको छ भने चाहिँ समेटेर जानुपर्छ। त्यसमा केही चाहिँ फरक विचारहरू हुनसक्छ, त्यसलाई पनि समेटेर लाने र विशेष गरी गैर आवासीय नेपालीको कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँभित्र राजनीतिभन्दा पनि एउटा चाहिँ सेवाभाव, राष्ट्रभाव चाहिँ हुनुपर्छ जस्तो लाग्छ। म त्यसको लागि शुभकामना दिन चाहन्छु।
जस्तो हामीले स्मरण गर्दाखेरि 2 दशकभन्दा बढी नै भइसक्यो, 22-23 वर्ष अगाडि उपेन्द्र महतोले जुन बेला गैर आवासीय नेपाली सङ्घको परिकल्पना गर्नुभयो र स्टार्ट गर्नुभयो, त्यो बेला एउटा नारा एकदमै आकर्षक थियो कि गैर आवासीय नेपालीहरूको लागि एक पटकको नेपाली सधैँको नेपाली। तर अहिले यत्तिका वर्ष हुँदाखेरि पनि जस्तो नागरिकता त भयो, तर त्यसको चाहिँ युटिलाइजेसनको माथि नै प्रश्नवाचक चिन्हहरू आउने अवस्थाहरू, भोटिङ राइट्सका कुराहरूमा पनि लामै बहसहरू भए होइन। अब अहिले पनि अब यो खालको सिचुएसनहरू चाहिँ देखिरहेछ। उहाँहरूले अहिले पनि हामीलाई चाहिँ हाम्रो राइट्स चाहिँ अझै पनि मतलब कम्फर्टेबल खालको सिचुएसन भएन भन्ने उहाँहरूको गुनासो छ।
पाइएन अथवा भएन भन्ने हिसाबको त्यो छ।
अब तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले कार्यवाहक महामन्त्री पनि हुनुहुन्छ, के छ उहाँहरूको त्यो मागलाई राज्यले कसरी हेर्नु पर्ला? भोलि तपाईँहरूको सरकार भयो भने तपाईँहरूले त्यसलाई कसरी हेर्नुहुन्छ, के छ, केही सोच्नु भएको छ?
एउटा त संविधानले परिकल्पना गरेको चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार चाहिँ दिनुपर्छ। त्यसमा चाहिँ यो बन्देज लगाउनु पर्ने मैले केही देख्दिनँ हैन। सामाजिक, आर्थिक, सांस्कृतिक एउटा राजनीतिक चाहिँ अधिकार चाहिँ विदेशी नागरिकता प्राप्त भएको कारणले गर्दाखेरि त्यो त गैर आवासीय नेपाली साथीहरूले पनि बुझ्नुहुन्छ। त्यो कारणले यसमा चाहिँ यो कानुन बनाउने कुरा र अहिले नागरिकता दिएको पनि चाहिँ नागरिकता पनि दिने र भिजा पनि लगाउनु पर्ने भन्ने चिज चाहिँ यो मिल्दो कुरा होइन हैन। नागरिकता दिइसकेपछि नागरिकता प्राप्त व्यक्ति त भिजाको कुरै भएन नि त। त्यो कारणले गर्दाखेरि यस्तो अमिल्दो कुराहरू चाहिँ हटाउनुपर्छ र एउटा चाहिँ एकपटक नेपाली नागरिक भइसके पछाडि त्यो सदैव नेपाली नागरिक हुन इच्छा राख्ने चाहिँ नेपालीहरूलाई त्यो बाटो खुल्ला गर्नुपर्छ भन्ने लाग्छ मलाई। र अर्को चाहिँ जुन मताधिकारको कुरा छ, चाहिँ प्रवासमा रहने नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई हामीले मताधिकार दिनुपर्छ। जहाँसम्म चाहिँ प्रवासमा रहेर चाहिँ मुलुकको निर्माणमा योगदान पुर्याइराख्नु भएको र मुलुकमा चाहिँ एउटा असहज परिस्थिति हुँदाखेरि आफ्नो परिवारको लागि प्रवासमा रहनुपर्ने एउटा बाध्यात्मक अवस्था छ, त्यसलाई चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन। त्यो बाध्यता चाहिँ बुझेर प्रवासबाटै मताधिकार चाहिँ प्रयोग गर्न पाउने एउटा वातावरण बनाउनुपर्छ। र यो गैर आवासीय नेपाली सङ्घको सन्दर्भमा, गैर आवासीय नेपाली नागरिकको सन्दर्भमा चाहिँ राजनीतिक बाहेकको अरू अधिकारहरू निसङ्कोच प्रयोग गर्न दिनुपर्छ। अहिले मैले सुनिरहेको छु कि आफ्नो चाहिँ सम्पत्ति, पुर्ख्यौली सम्पत्तिहरू चाहिँ किनबेच गर्न अप्ठ्यारो भइराखेको कुराहरू सुनिराखेको छु होइन।
हो, भनिरहनु भएको छ उहाँहरूले।
त्यो हुनु हुँदैन। त्यो बाहेकको अरू चाहिँ कुराहरू हुन्छन्, त्यो कहीँ पनि चाहिँ अब जस्तै यहाँ चाहिँ राजनीतिक बाहेकको अरू अधिकार भनेपछि त यहाँको सङ्घ संस्थामा सहित सदस्य बनेर जान पाउने एउटा व्यवस्था हुनुपर्छ। राजनीतिक भनेको सामान्यतया चाहिँ मतदाता नावलीमा नाम रहने कुरा र उम्मेदवार हुने कुराहरू, यो चिजमा चाहिँ हाम्रो कानुनले रोके पनि, संविधानले रोके पनि अरू सबै अधिकारहरू दिएर विदेशको चाहिँ ज्ञानशील क्षमता, स्रोत साधनहरू ल्याएर नेपालमा एकपटक नेपाली भइसके पछाडि सधैँ नेपाली हुने वातावरण दिनुपर्छ।
त्यसमा रास्वपा प्रश्न छ, त्यसमा
त्यसमा प्रश्न छ। त्यसमा हाम्रो, किनभने यो चाहिँ हाम्रो भाग खोसिएला होइन, लुटिएला, यस्तो चिज, यस्तो चाहिँ सङ्कोच हामीसँग छैन।
हामी चाहिँ एउटा उदार, किनभने नेपालीको एउटा चाहिँ जन्मको आधारमा नेपाली भइसके पछाडि त्यसमा हामीले सङ्कोच राख्नु पर्दैन।
अब मैले अन्तिम प्रश्न सोधेँ, यहाँ हामी एज अ जर्नलिस्ट यहाँ धेरैले सोध्नुभयो क्या, विश्वभरिबाट आउनुभएका जति पनि गैर आवासीय नेपालीसँग, धेरै त भन्दिनँ, 200 जना जतिसँग चाहिँ हाम्रो 200 जना जति हाम्रो साथीहरूसँग चाहिँ भेट हुँदाखेरि पहिलो प्रश्न चाहिँ के थियो भने मलाई उहाँहरूले रवि लामिछानेको हेल्थ कस्तो छ, कुन अवस्थामा बस्नु भएको छ, के अवस्थामा हुनुहुन्छ, उहाँलाई भेट्न पाइन्छ पाइँदैन भनेर मलाई सोधिरहनु भएको थियो। अघि दुई तिनचोटि त मैले तपाईँलाई पर देखेर देखाएँ भने त्यहाँ के अरे महामन्त्रीजी हुनुहुन्छ, कार्यवाहक महामन्त्री, उहाँलाई नै बरु सोध्नु न भन्दा पनि तपाईँहरू पत्रकारहरूलाई पनि थाहा हुन्छ नि भन्दै हुनुहुन्थ्यो।
हो,
के छ अहिले विश्वभरि हेरिरहनु हुने, यहाँ हेरिरहनु हुने रविजीको अलिकति अपडेट गराइदिनु न,
मैले हो अब पहिलो त चाहिँ अलिकति चासो राखेर सोधिदिनु भएकोमा म सम्पूर्ण अहिलेको चाहिँ यो गैर आवासीय नेपाली सङ्घको कार्यक्रममा आउनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। पार्टी सभापतिको स्वास्थ्यप्रति चासो राखेर के भइरहेछ भनेर सोध्नु भएकोमा, कसरी राखेको छ भन्ने चासो दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
कसरी राखेको छ, के छ अवस्था,
र अहिले चाहिँ सबैलाई थाहा छ कि अहिलेको प्रतिशोधपूर्ण चाहिँ झुटा मुद्दामा रवि लामिछानेलाई फसाइएको छ र त्यो कानुनी लडाइँमा अहिले लडिराख्नु भएको छ। हामी पार्टीको काम हामी गरिराखेका छौँ र कानुनी लडाइँको पक्षमा हाम्रो कानुन संयन्त्रले र सभापतिज्यू लडिराख्नु भएको छ। अहिले उहाँको स्वास्थ्य ठिक छ। मैले हिजो मात्रै पनि फोन गरेर बुझेको थिएँ, उहाँको सचिवालयको साथी एकजना उहीँ हुनुहुन्छ, उहाँको स्वास्थ्य ठिक छ, उहाँको मानसिक शारीरिक हिसाबमा उहाँलाई कुनै समस्या छैन। मात्रै के भने एउटा कानुनी लडाइँको एउटा चाहिँ सन्दर्भमा भएको कारणले गर्दाखेरि कानुनी परामर्श गर्ने कुराहरूमा उहाँ लागिराख्नु भएको छ। अहिले अलिकति अध्ययन लेख्ने पढ्नेमै पनि उहाँले समय अध्ययन लेख्ने पढ्नेमै उहाँको समयहरू बढी बिताइराख्नु भएको छ।
अध्ययन पनि रविजीले गरिरहनु भएको छ।
हामीले त्यो सुझाव पनि दिएका छौँ र उहाँलाई हामीले भनेका छौँ अहिले पार्टीको या चाहिँ यता चिन्ता गर्ने भन्दा पनि तपाईँ आफ्नो एउटा चाहिँ मानसिक शारीरिक स्वास्थ्य ठिक राखेर एउटा अध्ययनमै लाग्नु होला, त्यसले नै भलाइ गर्छ भन्ने हिसाबमा भनेका छौँ। म यो चासो दिनुभएकोमा समग्र चाहिँ साथीहरूलाई म धन्यवाद।
जस्तो खाना मेसमै हो कि उहाँलाई बाहिरबाट खाना लगिरहनु भएको छ कि
उहाँको खाना लगभग मेसमै चल्छ। अब र अहिलेको चाहिँ नेपालको चाहिँ त्यो एउटा चाहिँ पूर्वपक्षको लागि थुनामा रहँदाखेरि कस्तो अवस्था छ त्यो अवस्थामै उहाँले चाहिँ आफूलाई फिट गरिसक्नु भएको छ।
भनेको उहाँलाई सिङ्गल राखेको छ कि भिडमै राखेको छ कारागारमा?
उहाँको चाहिँ यस्तो छ, त्यो एउटा सर्टेन केही प्रोटोकलहरू हुन्छ, त्यो चाहिँ कानुन अन्तर्गतै रहेको प्रोटोकलमै हुनुहुन्छ। उहाँ अहिले चाहिँ उहाँलाई एउटा सानो क्याबिन दिएको छ।
दिएको छ। हुन्छ, यहाँले रविजीको पनि अपडेट गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद छ मलाई पनि अपडेट गराउने मौका दिनुभएकोमा।
हस्, thank you.
हस्, thank you so much.
त दर्शकवृन्द, समग्र अहिलेको गैर आवासीय नेपाली सङ्घ र एकता महाधिवेशनको विषयमा आज शेष घलेले पनि बोल्नुभएको छ, जो यसको संयोजक पनि हुनुहुन्छ, उहाँ पूर्व अध्यक्ष पनि हो गैर आवासीय नेपाली सङ्घको। विश्वभरका नेपालीहरू जुन छरिएर बसेका छन् उहाँ अध्यक्ष पहिला भइसक्नु भएको हो। शेष घलेजीले पनि बोल्नुभएको छ, डाक्टर आर्जु देवा राणाले पनि बोल्नुभएको छ, डाक्टर बाबुराम भट्टराईले पनि बोल्नुभएको छ। हामी प्रसङ्ग जोड्नेछौँ, तर त्योभन्दा पहिला चाहिँ अबको तयारी के छ, अहिलेको यो समस्यालाई कसरी समाधान गर्ने, तपाईँहरूमा यो विभाजन किन आएको थियो, यो अब मिल्छ मिल्दैन, मिल्नको लागि कहाँ पुग्यो, अदालतमा अहिले पनि हेर्न नमिल्ने भन्दै त्यो मुद्दा चाहिँ ठेल्दै गइएको छ भन्ने लगायतका विषयमा हामीले जिज्ञासा राखेका थियौँ र अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ रविना थापा, जो रविना थापा चाहिँ योभन्दा अगाडि 6 महिनाको लागि चाहिँ गैर आवासीय नेपाली सङ्घको चाहिँ उहाँले नेतृत्व गर्नुभएको थियो र यति बेला पनि उहाँको महत्त्वपूर्ण भूमिका छ। विधान संशोधन समिति भनेर एउटा बनाइएको छ, त्यसको संयोजक पनि रविना थापा नै हुनुहुन्छ। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरेका छौँ। अब यहाँहरू समक्ष हामी रविना थापासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। रविनाजी, हेडलाइन नेपालमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, thank you.
आज यो एकता महाधिवेशन एनआरएनएको गर्दै गर्दा तपाईँ पनि 6 महिना त एनआरएनएको नेतृत्व त गरिसक्नुभयो।
हजुर
आज परराष्ट्र मन्त्री आउनुभयो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आउनुभयो, पूर्व शिक्षा मन्त्री माननीय अशोक राईहरू पनि आउनु भएको छ यहाँ।
हजुर
अदालतमा बद्रीजीहरूले हालेको केस अब हेर्न नमिल्ने भन्दै अगाडि बढिरहेछ। तपाईँको भोलि त इलेक्सन नै होला।
हजुर।
तपाईँले एकता महाधिवेशन र शेष घलेज्यूको पनि कुरा सुनियो, उहाँ पनि समग्र संयोजक नै हुनुहुन्छ क्यारे। यो किन त्यही पनि यो अहिले भनौँ 1000-1200 टेन्टेटिभ हामीले जति डाटा लिइरहेको छौँ त्यति देखिरहेको छौँ, किन यो विश्वभरिबाट जुन किसिमले चाहिँ यहाँ आउनु पर्थ्यो लास्ट टाइमको भन्दा पनि कम आउनु भएको छ, नआउने साथीहरूलाई के भन्नुहुन्छ र यो समग्र आजको यो डेमा तपाईँ के भन्न चाहनुहुन्छ विश्वभरि हेर्ने भने?
होइन, आज चाहिँ वास्तवमा भन्यो भने गैर आवासीय नेपालीहरूको एउटा नयाँ दिन भन्न चाहन्छु म, किनभने यो एकदमै विषम परिस्थितिमा पनि उहाँहरू माया गरेर जो एउटा एनआरएनमा इतिहास लेख्ने व्यक्तिहरू, आइपुग्नु भएको छ। त्यस कारणले यहाँ जो जति आउनु भएको छ उहाँहरू सबै यो अहिलेको जुन यो विषम परिस्थितिमा पनि त्यो अप्ठ्यारोमा पनि कोर्टमा चाहिँ नि एभ्री डे चाहिँ नि स्टे अर्डर जाँदाखेरि पनि चाहिँ नि त्यसलाई पनि विश्वास गरेर जो जति यहाँ आउनु भएको छ वास्तवमै उहाँहरू महान व्यक्तित्व हुनुहुन्छ र उहाँहरू वास्तवमै एनआरएनको चाहिँ नि अहिलेको इतिहासमा चाहिँ उहाँहरूको नाम हरेक डेलिगेटको नाम लेखिन्छ भन्ने चाहिँ म भन्न चाहन्छु। र यो एकताको कुरा गर्दाखेरि एकता भन्ने कुरा तपाईँले मैले भनेर हुन्न रहेछ, यो मान्छेहरूको आफ्नो आफ्नो कुरा पनि छ, त्यसमा पोलिटिक्स छ फेरि होइन, पोलिटिक्स पनि जोडेको होला। र यहाँ देशकै अब ठुलो प्रधानमन्त्री जस्तो व्यक्तित्वहरूले सानो सानो संस्थामा यसरी चाहिँ नि भनिदिँदाखेरि साथीहरूलाई त आशा लगाइहाल्छ नि, हामीलाई पनि भनिदियो भने आशा। तर हामीले चाहिँ के गर्यौँ भने जब यो यसलाई युनिटी गर्ने भनेको त जब परमादेशले नै हामीहरूलाई चाहिँ नाम राखेर त्यहाँ पठाइदियो भने त यो इतिहासमा कहिले हुनसक्छ यो कुरा? कहिले पनि हुन सक्दैन। तर युनिटी भनेकै त्यहाँ उहाँहरू पनि त्यहाँ हुनुहुन्छ, त्यस कारणले सब एक भएर चाहिँ नि यसलाई युनिटी बनाउन सकेको भए एकदमै राम्रो हुन्थ्यो। तर पनि हामीलाई आशा छ उहाँहरू जो जति बाहिर हुनुहुन्छ, हामी 13 जनामा 6 जना पूर्व अध्यक्षहरू बाहिर हुनुहुन्छ र उहाँहरूको पनि यो युनिटी होस् भन्ने इच्छा नै छ। र अब यो नेतृत्व गएपछि नेतृत्वले पनि मिलाउने काम गर्छ, निकास दिने काम गर्छ भन्नेमा म चाहिँ एकदम पूर्ण विश्वास छ।
जस्तो नि तपाईँले यति भन्दै गर्दा एकातिर तपाईँहरूले आज यहाँ कार्यक्रम गर्ने तय नै गर्नुभएको थियो, हुन त अदालतको कारणले पनि हेर्न नमिल्ने भन्ने तपाईँलाई पनि कस्तो कस्तो भइरहेको थियो, हामी पत्रकारहरू पनि अन्यलमै थियौँ एक किसिमले। तर यहाँ लगभग तय भइसकेको अवस्थामा पनि बद्रीजीहरूले चाहिँ डिजिटल माध्यमबाट, अनलाइन माध्यमबाट चाहिँ मिटिङहरू गर्ने, विश्वभरिका साथीहरूलाई सामाजिक सञ्जालमा चाहिँ तपाईँहरू त्यहाँ नगइदिनुहोस् होइन, यो जुन तपाईँहरूले अहिले एकता महाधिवेशन गरिरहनु भएको छ त्यहाँ चाहिँ तपाईँहरू उपस्थित नभइदिनुहोस् भन्ने उहाँले चाहिँ निरन्तर ढोका, अदालतको ढोका ढकढक्याउनेदेखि लिएर मिटिङ गर्नेदेखि लिएर त्यहाँ नगइदिनुहोस् भन्ने चाहिँ नि व्हिप लगाउनेदेखि लिएर यो खालको गतिविधि चाहिँ भइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
म चाहिँ त्यसलाई के भन्छु भने यही हो, यो चाहिँ आम चाहिँ जनमासले कुरा बुझ्नुहुन्छ। यो संस्थालाई कति युनिटी बनाउन खोजिएको रहेछ या रहेनछ भन्ने कुरा त्यो तपाईँहरूले देख्नुभएको जुन जुम मिटिङहरू उहाँहरूले त्यो मलाई त त्यो भन्नुभयो होला जस्तो लाग्दैन होइन, तर तपाईँले यहाँ भन्नुभयो, त्यो भन्नु भनेको चाहिँ आफैले आफैलाई चाहिँ नि म गैर आवासीय नेपालीको युनिटीमा म छैन है, नेपालको नीति नियम म मान्दिनँ है, हामीहरू चाहिँ एउटा अराजक हौँ है, हामी एउटा हो है भन्ने कुरा चाहिँ सन्देश दिन्छ भन्ने मलाई लाग्छ। त्यस्तो किसिमको जो साथीले गर्नुभएको छ। तर वास्तवमा अहिले हाम्रा यी झमेलाहरू, यी झगडाहरूले गर्दा थुप्रै गैर आवासीयका मुद्दाहरू ओझेल परेका छन्, लगानीका कुराहरूमा ओझेल परेका छन्, नागरिकताका कुराहरू ओझेल परेका छन्। सामाजिक सुरक्षा कोष मेरो कार्यकालमा, म 6 महिनाको कार्यकालमा, मेरो कार्यकालमा नै नागरिकता भएको थियो, मेरो कार्यकालमा नै सामाजिक सुरक्षा कोषको चाहिँ हस्तान्तरण गरेको थियो। थुप्रै कामहरू त्यहाँ भएका छन्। त्यसकारणले ती कुराहरूलाई हामीले अझ राम्रोसँग इम्प्लिमेन्ट गर्न पाएका छैनौँ। हामी त अब युनिटी भएर सबैजना एक भएर ती कामहरूलाई कार्यान्वयन गर्नलाई हामी गैर आवासीयमा नेतृत्व लिएको हो नि। हामी कसैलाई त्यहाँ नजाऊ, त्यहाँ आओ, त्यो गर, यो गर भनेर होइन। तर कतिपय साथीहरू चाहिँ यसमा चाहिँ यो अलिकति चुनाव हुन्छ कि हुँदैन भन्ने डरले चाहिँ कम भएको होला। तर पनि उपस्थिति समग्रमा डेलिगेटको उपस्थिति चाहिँ हाम्रो यही नै हो, 1000-1500 नै हो डेलिगेटको। अहिले त हामीले चाहिँ यस्तो आह्वान गरेका छौँ कि गैर आवासीय नेपालीको जो पनि व्यक्ति चाहिँ नि सदस्य जुन एनआरएन एक्टले दिएको छ त्यो सदस्य हुन पाउनुहुन्छ र डेलिगेट भएपछि उहाँहरू चाहिँ क्यान्डिडेट पनि बन्न पाउनुहुन्छ, ताकि हिजोसम्म 20 वर्ष 30 वर्षसम्म एनआरएनको सदस्य भएका मान्छेहरू डेलिगेट हुन पाउनुहुन्थेन, ताकि त्यहाँ पहुँच पुग्दैन थियो। प्रतिष्ठित व्यक्ति, बुद्धिमानी व्यक्तिहरू पनि यहाँ आएर पदमा लड्न पाउनुहुन्थेन। अहिले चाहिँ हामीले एकदम खुल्ला गरिदिएका छौँ। त्यस कारणले पनि अब यो 2 वर्षको कार्यकालमा चाहिँ एकदमै राम्रो र एनआरएनमा धेरै टुरिज्मको चाहिँ आयाम हुन्छ भन्ने हामीले चाहिँ एकदम विश्वास लिएका छौँ।
यो अलि महत्त्वपूर्ण प्रश्न नै हुन्छ होला भन्न ठान्छु म चाहिँ। जस्तो उहाँहरूको साथीहरूले के पनि भनिरहनु भएको छ भने जुन अहिले जुन महाधिवेशन छ, हाम्रो एब्सेन्समा, हाम्रो उपस्थिति बिना भएको महाधिवेशन कसरी एकताको महाधिवेशन हुन्छ भनिरहनु भएको छ, यसको लेजिटिमेसीमा भोलि फेरि प्रश्न आयो भने के गर्नुहुन्छ?
त्यसमा चाहिँ हामीले एकताको लागि आह्वान गरेका छौँ। त्यो कार्य समितिभित्र उहाँहरू हुनुहुन्छ, त्यो त उहाँहरूको इच्छा हो, तर कार्य समितिभित्र उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई बारम्बार इमेल जान्छ, एभ्री माइनेट उहाँहरूलाई जान्छ, एभ्री कार्यक्रममा हामी के पनि गर्दैछौँ भन्ने कुरा एभ्रिथिङ उहाँहरूलाई जान्छ।
तर साथीहरू आउनु भएको छैन नि त।
त्यस कारणले हामीले त कहीँ धोका लाएर छोकेका छैनौँ। त्यस कारणले यहाँ त जो पनि हामी सदस्य त आम खुल्ला गरिरहेका छौँ, डेलिगेट त आम खुल्ला गरिरहेका छौँ भने हामी 6-7 जनालाई रोक्छौँ होला त। त्यस कारणले त्यो चाहिँ होइन। तर उहाँहरू जो जति यहाँ आउनको लागि अहिले पनि भर्खरै भवन भट्टज्यू पूर्व अध्यक्षहरू आउनु भएको छ, बिस्तारै भर्खरै आउनु भएको छ।
भवनबाट भर्खर भेटाएको हो,
त्यस कारणले बिस्तारै उहाँहरूले यो कुरा बुझ्दै आइराख्नु भएको छ। तर केही एउटा सानोतिनो कमी कमजोरीहरू भयो होला, हामीबाट पनि कमी कमजोरी नभयो होला भन्दैनौँ, भयो होला। तर यसलाई फेरि अन्ततोगत चाहिँ मिल्नुभन्दा अर्को विकल्प नै छैन। त्यस कारणले यदि एनआरएनको कज हो भने, यदि पर्सनल इगो हो भने त त्यसलाई भन्न मिल्दैन, सेकेन्डरी कुरा हो।
त्यो त एनदर पार्ट हो, सेकेन्डरी कुरामा गएँ
एनआरएनको हित भनेको युनिटी हो। त्यो युनिटीमा चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ, अवश्य पनि ढिलो चाँडो आउनुहुन्छ भन्ने मलाई
मैले। अन्तिम प्रश्न राखेँ, एनआरएनए गैर आवासीय नेपालीहरूमाथि त्यसपछि राजनीतिक आस्था हुनुपर्नेमा एनआरएनएहरूलाई चाहिँ नेपालको भन्दा पनि बढी राजनीति चाहिँ विदेशमा लाग्ने गर्छ, त्यसैको फलस्वरूप चाहिँ आज यो खालको सिचुएसन क्रिएट भयो भन्ने पनि तपाईँहरूलाई आरोप छ। तपाईँहरू एनआरएनए कम राजनीतिको बढी हुनुभयो त?
होइन। एनआरएन पनि एउटा काइन्ड अफ राजनीतिज्ञसँग मिलेर काम गर्ने संस्था चाहिँ हो, किनभने हामी चाहिँ पोलिटिसियनहरूसँग मिलेर नै हाम्रो पोलिसीहरूमा काम गर्नुपर्ने हुन्छ। त्यस कारणले उहाँहरूबाट हामी छुट्टै बसेर एकदम राजनीति गर्नुहुन्न भन्न चाहिँ मिल्दैन। हामी उहाँहरूलाई सपोर्ट गर्दै हाम्रा चाहिँ एजेन्डाहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ। तर विदेशमा बस्नेहरूले त्यहाँ विदेशमा देखेका राजनीतिहरू यति पारदर्शी हुन्छ, राम्रो हुन्छ र नेपालमा चाहिँ अलिक त्यो देखिँदैन र उहाँहरूले गुनासो पोख्नु हो, त्यो एउटा नागरिकको, आम नागरिकको चाहिँ त्यो चाहिँ उहाँहरूको चाहिँ त्यो अधिकार हो भन्ने लाग्छ मलाई।
हुन्छ, thank you.
हस् हस्, thank you हजुर, हस्, thank you.
Nepali भूमि छोडेर विदेश गएर आफ्नो कर्मथलो बनाउनेहरू जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कोही स्टुडेन्ट भिसामा जानुभयो होला, कोही कामको सिलसिलामा जानुभयो होला, उहाँहरू कोही 10 वर्षदेखि 20 वर्षदेखि 30 वर्षदेखि बसिरहनु भएका पनि हामीले आज भेटाएका छौँ र भर्खरै मात्र जानुभएको पनि युवा पनि हामीले चाहिँ भेटाएका छौँ। युकेका अध्यक्ष पनि हामीले भेटाएका छौँ। त उहाँहरूसँग समक्ष पनि हामीले समग्र यी विषयहरूमा कुराकानी गरेका छौँ। अब उहाँहरूसँग गरिएका कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। र त्यस्तै गरी सेप, जो कुक भन्छौँ हामी, सेप भन्छौँ, त्यसको पनि छुट्टै एउटा सङ्घ छ र विश्वभरि छरेर रहेका नेपालीहरू, त्यसको अध्यक्षसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँ चाहिँ युएईमा बस्नुहुन्छ। उहाँहरूसँग गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग इन्टरनेसनल नेपाली सेफ सोसाइटीका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद।
यहाँको शुभ नाम र परिचयहरू पनि हाम्रो दर्शकलाई भनिदिनुहोस्।
मेरो नाम चाहिँ अरुण अधिकारी, जन्मघर रामेछाप दोरम्बा, हाल युएईबाट एनआरएनएको यो एकता महाधिवेशनमा आएको एज अ डेलिगेट्स।
के भन्नुहुन्छ तपाईँलाई यो एकता महाधिवेशन अहिले जसरी आजबाट त सुरु भइसकेको छ, कतिपय साथीहरू, केही साथीहरू अहिले पनि यसको विपक्षमा छन्, तपाईँहरू यहाँ हुनुहुन्छ, के भन्नुहुन्छ ती साथीहरूलाई?
यस्तो यो मैले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ एकता नहोस्, एकता भएर चाहिँ अगाडि बढोस्, टिम राम्रो बनोस्। एकचोटिको नेपाली सधैँको नेपाली, बाहिर रहेका जति पनि नेपाली नागरिक जो जन्मसिद्ध नागरिकता बनाएका र पछिल्लो मोमेन्टमा नागरिकता त्यागेको भए पनि मैले पुनः भन्छु, नागरिकता सबैभन्दा ठुलो त होइन, तर नागरिक भएपछि नागरिकता चाहिन्छ। सम्पूर्ण विभिन्न देशमा छरिरहनुभएका एनआरएनए साथीहरूलाई यो एकता महाधिवेशनको स्वामित्व लिँदै प्रवासमा रहेका समग्र नेपालीले यो महाधिवेशनबाट चुनिनुहुने सम्पूर्णलाई सहयोग गरी प्रवास र नेपालको यो बिचको दूरीलाई कम गर्दै नेपाली माटोलाई माया गर्नको लागि यो एकता महाधिवेशन होस्। नेपालको अर्थतन्त्रमा एउटा टेवा पुग्ने गरी र नेपाली पर्यटन व्यवसायमा टेवा पुर्याउने गरी समग्र नेपालीको हक हितको लागि एनआरएनए बनोस्। आइसिसीको अहिले चुनाव छ, मैले थोरै जोडेँ। म इन्टरनेसनल नेपाली सेफ सोसाइटीको भर्खरै महाधिवेशन भएको थियो, जसको म केन्द्रीय अध्यक्ष पनि। हामी पनि 38 देशमा सेफहरूको टिम छौँ। एनआरएनए विश्वभर छ, जससँग हामी सहकार्य गरेर काम गर्दै आएका छौँ र गर्ने क्रम जारी छ।
यो आउने कार्य समितिसँग पनि सहकार्यको ढोका खुल्ला रहने सबैमा एकदमै विश्वास र आशा छ। हामीसँग भान्सेहरूको, नेपाली भान्सेहरूको टिम छ। तपाईँहरूसँग लगानीको एउटा खालको तपाईँको बजेट छ। दुवैतिरको यो भान्सेको समग्र टिम र एनआरएनएसँग भएको लगानीलाई नेपालमै सिपमूलक शिक्षामा अगाडि बढाउनको लागि एनआरएनए र सेफ सोसाइटी एउटा पुल भएर काम गर्छ। नेपाल र नेपालीको लागि, भावी पुस्ताको लागि मैले जोड्नै पर्छ। नेपालमा शिक्षा प्रणाली बेरोजगारी उत्पादन गर्ने फ्याक्ट्री बनेको छ। इन्टरनेसनल नेपाली सेफ सोसाइटीले एनआरएनएसँग सहकार्य गरेर यो फ्याक्ट्रीलाई बन्द गरेर सिपमूलक शिक्षाको फ्याक्ट्री सुरु गर्छ र गर्नको लागि सबै एनआरएनए अभियन्ताज्यूहरूमा हार्दिक अपिल, हामी सहकार्य गर्न एकदमै आतुर छौँ। तपाईँहरूको नयाँ टिमलाई भोलि चुनाव हुँदैछ, शुभकामना पनि यस टिभीबाट। र हामी यही भन्न चाहन्छौँ, समग्र इन्टरनेसनल नेपाली सेफ सोसाइटी एकचोटिको नेपाली सधैँको नेपाली, हामी नेपाली माटोलाई माया गरौँ, नेपालीपनलाई माया गरौँ, नेपाली समाजलाई माया गरौँ। रीतिरिवाज, जात जाति, यो यस्तो साझा फुलबारी छ नेपाल। समग्र सबै एनआरएनएका अभियन्ता साथीहरूले नेपाललाई माटो गरौँ, नेपाली माटोलाई माया गरौँ। समग्र यो एनआरएनए आइसिसीको टिमलाई पुनः हार्दिक बधाई। अब नयाँ कार्य समिति बन्दैछ। इन्टरनेसनल नेपाली सेफ सोसाइटी यहाँहरूसँग हातेमालो गर्न आतुर छौँ। एकदमै धन्यवाद, यो अवसर जुराइदिनु भयो हेडलाइन खबरलाई पनि र समग्र यहाँहरू सबैलाई thank you so much.
हस्, हेडलाइन नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचयबाटै जाउँ न।
म पासाङ शेर्पा, एनआरएनए एनसिसी युएको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ। के छ यो एकता महाधिवेशनमा तपाईँ पनि आउनु भएको छ होइन? अब यहाँ 1000-1200 साथीहरू, विभिन्न देशका एनआरएनए साथीहरू चाहिँ गैर आवासीय नेपालीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। त अहिले पनि कोर्टमा एउटा प्रोसिडियरमै छ, त्यो अझै कम्प्लिट भएको छैन त्यो प्रोसिडियर। अब अघि शेष घलेज्यूको पनि कुरा सुनियो होइन, रोबिनाजीहरूसँग पनि कुराकानी गरियो। अब के होला, अब बेटर भएर जाला कि अब केही साथीहरू अझै पनि अनुपस्थित हुनुहुन्छ, हामी बिनाको त्यो एकता महाधिवेशन कसरी एकता होला, त्यसले भनौँ न एक किसिमको चाहिँ त्यो वैधता पाउला कि नपाउला भन्ने साथीहरू पनि अझै हुनुहुन्छ के।
हजुर
त्यस कारणले गर्दा अबको कमिङ ऊ चाहिँ कसरी हेर्नु भएको छ?
यो के हो भने तपाईँको एचएलसीको जुन यो अहिले युनिटीको जुन कन्भेन्सन भइरहेछ, यो युनिटी कन्भेन्सन भनेको एउटा रेल थियो। विभिन्न रेलमा जस्तो बगीहरू हुन्छ नि, अलग अलग बगी, यो एउटा बगी भएको रेल थियो। त्यो रेलमा एकताको लागि चढ्न, यो अभियानमा चढ्नको लागि सबैलाई आह्वान गरिएको थियो। निःशुल्क सदस्यता थियो, त्यसमा केही पनि उ थिएन। र अब त्यो आह्वानमा त्यो रेलमा जतिजना चढ्नुभयो आज यो अभियानमा यहाँ हुनुहुन्छ र त्यो रेलमा जो चढ्नु भएन उहाँहरू छुट्नु भएको छ। र उहाँ छुटेकोहरूलाई पनि अब फेरि अब यो जब चाहिँ नि यो यहाँ नयाँ कार्य समिति बन्छ, नयाँ कार्य समिति बनिसके पछाडि परराष्ट्र मन्त्री आउनु भएको छ। यो फेरि सर्वोच्चको परमादेश अनुसारको हो। त्यस कारणले गर्दाखेरि परराष्ट्र मन्त्री पनि आउनुभयो। यो एक किसिमको यो यसले वैधताको चाहिँ नि तपाईँलाई प्री नोटिफिकेसन जस्तो हो। अब भोलि यहाँ नयाँ कार्य समिति चुनिसकेपछि त्यो कार्य समितिले वैधता पाउँछ र पाइसके पछाडि अनि ती साथीहरूलाई जो छुटेका छन् ती साथीहरूलाई फेरि समावेश गर्न सकिन्छ।
भनेको यो अब यो कोर्टको विषय चाहिँ लगभग सक्यो, परमादेशलाई तपाईँहरूले फलो गरेँ भन्नुभएको छ। अब अदालतको विषयलाई चाहिँ कसरी हेर्नु भएको छ कि
यो खासमा यो कानुनी परिभाषा अनुसार चाहिँ परमादेश सर्वोच्च जुन हाम्रो कानुनी निकायको सबभन्दा उच्चतम निकाय छ सर्वोच्च अदालत, सर्वोच्च सुप्रिम कोर्ट, सुप्रिम कोर्टले तपाईँको परमादेश दिइसक्यो, यो अल्टिमेट अर्डर हो।
सुप्रिम कोर्ट भनेपछि
यो परमादेश दिइसके पछाडि ती परमादेशहरूमा रिट हुँदैन, तर पनि साथीहरूले रिट दिइरहेछन् होइन। अब 99% त्यो परमादेश जे छ त्यो नै लागु हुन्छ। अब 1% कुरा छ, त्यो नेपाल हो, नेपालमा 1%मा जे पनि हुनसक्छ
जस्तो नि कता कता अब यसो हेर्दाखेरि चाहिँ अलिकति नेकपा एमाले विशेष गरी जो अहिले शासन सत्ताको चाहिँ नेतृत्व गरिरहेको छ, नेकपा एमाले चाहिँ हाम्रो बद्रीजीहरूलाई समर्थन गरे जस्तो कता कता, अनि यता नेपाली कङ्ग्रेसले चाहिँ यता तपाईँहरूलाई समर्थन गरे जस्तो, यसो राजनीतिक रूपमा तपाईँहरू कता कता विभाजित भए जस्तो पनि लाग्छ। यो हामी भ्रममा छौँ कि यथार्थ के हो?
होइन। यो साँच्चै भन्दाखेरि गैर आवासीय नेपाली सङ्घ चाहिँ हामीले भन्दाखेरि एउटा गैर राजनीतिक संस्था हो, तर जब यो संस्थाको जो मुद्दाहरू छ ती मुद्दाहरू चाहिँ राजनैतिक मुद्दाहरू छन्। जस्तो नागरिकताको अधिकारहरू भए होइन, त्यस पछाडि भोटिङको राइट्सहरूको कुरा भए, ती त अब राजनीतिक मुद्दाहरू हो। त्यस कारणले गर्दाखेरि राजनीतिबाट संस्था अछुतो चाहिँ छैन। तर एमाले पुसिङ्गो पार्टीले असहयोग गरेको भने होइन, यहीँ अब तपाईँले देख्नुहुन्छ हाम्रो युएबाट चाहिँ आइसिसीको सदस्यहरू सबै एमालेका साथीहरू हुन्, उहाँहरू यहाँ हुनुहुन्छ। एमाले भित्र पनि एउटा गुटले समर्थन नगरे मात्रै हो, नत्र
एमाले भित्र पनि एउटा गुट,
एमालेको साथीहरू पनि हुनुहुन्छ यहाँ, त्यो होइन। एमाले सिङ्गो पार्टीले भने एउटा अब हुनसक्ला अलि माथिको चाहिँ शीर्ष नेताहरूको समर्थन नहोला, अथवा चाहिँ एक दुईजना चाहिँ स्वार्थको राजनीति गर्ने मान्छेको चाहिँ संलग्नता नहोला। तर मैले अघि पनि भने हाम्रो युएकै चाहिँ आइसिसीको सदस्य हुनुहुन्छ, उहाँहरू सबै एमालेको साथीहरू हुनु, उहाँहरू सबै यहाँ हुनुहुन्छ, त्यो होइन।
तर पनि तपाईँहरू गैर आवासीय नेपालीहरू चाहिँ एनआरएनएलाई चाहिँ आफ्नो शिरमाथि राखेर अनि राजनीतिक दल चाहिँ सेकेन्डरी कुरामा ल्याउनु पर्ने, प्राइमरीको रूपमा किन बसिरहेछ?
यो कस्तो हुन्छ भनेदेखि यो हात जस्तो रोटी हामीले पकाउँछौँ नि, त्यो एकतिर मात्र पकायो भने त्यो पाक्दैन, त्यो डढ्छ। त्यस कारणले यो विदेशमा 80 लाख नेपालीहरू बसोबास गर्छन्, ती 80 लाख नेपालीहरूको चासोलाई एड्रेस गर्न पनि कुनै न कुनै राजनीतिक पार्टीको साथ समर्थन नभइकन त्यो चासो एड्रेस नै हुँदैन। त्यस कारणले गर्दाखेरि यो पार्टीको साथ संस्थाको साथ दुइटै तपाईँको एउटै रथको दुई पाङ्ग्रा जस्तो यो अलग हुन सक्दैन।
हस्, thank you. हजुर, रजिस्ट्रेसन गर्नुभयो?
धन्यवाद।
हुँदैछ, रजिस्ट्रेसन हुँदैछ।
हुँदैछ। कुन देशबाट?
म जापानबाट।
कति जति हुनुहुन्छ तपाईँहरू यहाँ अहिले?
जापानबाट 20-22 जना जति छौँ होला।
20-22 जना। टोटल कति टेन्टेटिभ?
अझ सबै साथीहरूको उपस्थिति अझै देखिएको छैन। अब यो आज बेलुकीसँग भेटघाट गरेपछि कति छौँ भन्ने कुरा थाहा हुन्छ। जे होस्।
यो एकता महाधिवेशन हो, यो एकताकै महाधिवेशन हो।
हजुर, यसैको लागि हो।
विश्वभरिका एनआरएनएहरू अब एक ढिक्का हुँदैछन्।
हजुर, त्यसैको लागि हो, त्यो त्यही दिन चाहन्छौँ।
तपाईँको यही सन्देश दिन चाहनुहुन्छ? हस्, धन्यवाद। हजुर, कुन देशबाट?
अलिकति बाँकी रह्यो। म युएसएबाट
युएसएबाट। यो एकता महाधिवेशन भनिएको छ, तपाईँ रजिस्ट्रेसन भयो?
भयो।
भइसक्यो। एकताको सन्देश जाला यो महाधिवेशनबाट अथवा यो एकता महाधिवेशन भनिएको छ
एकताको सन्देश जानको निमित्त नै यो महाधिवेशन भइरहेको छ।
भनेको जस्तो बद्रीजीहरू त अहिले पनि यसको सपोर्टमा हुनुहुन्न, उहाँ त कोर्ट पनि जानुभयो, अहिले पनि हेर्न नमिल्नेमा बनाएको छ होइन, अदालतमा त अहिले पनि हेर्न नमिल्ने नै भनेर हिजोसम्म त त्यही सिचुएसन थियो। के भन्नुहुन्छ?
हामी उहाँहरू लगायत सबै फेरि यो एकताको महाधिवेशनमा आएर सहभागी भएर एउटै एनआरएन बन्नुपर्छ भन्ने पक्षमा छौँ।
बद्रीजीहरू त आउनु भएको छैन होला,
आउनु भएको छैन, तर उहाँलाई आउने प्रयत्नमा अझै पनि हामी अन्तिम छ र हामी आशावादी छौँ।
आग्रह जारी छ। हस्, धन्यवाद। आज आउनु भएन एउटा उद्घाटन सत्रमा होइन, परराष्ट्र मन्त्री आउनु भएन।
आज आउनु भएन, त्यो अलि नराम्रो खल्लो भइरहेछ।
कति वर्षदेखि हुनुहुन्छ युएसमा तपाईँ?
म अहिले 21 वर्षदेखि युएसमा छु।
21 वर्षदेखि हुन्छ। हस्, धन्यवाद छ यहाँलाई। हजुर, कुन देशबाट? हजुर युएसबाटै हो।
म युएस। हजुर, म 2 वर्ष।
कति वर्ष भयो युएस बस्न थाल्नुभयो? 2 वर्ष भयो। एनआरएनएको मेम्बर हुनुहुन्छ। अब यसलाई एकता महाधिवेशन भनिएको छ, तपाईँ 2 वर्ष भएछ, तपाईँ 11औं महाधिवेशनमा हुनुहुन्थ्यो
एनआरएन। म थिइनँ।
बद्रीजीले नेतृत्व प्राप्त गर्दै गर्दा।
हजुर, म थिइनँ। अब चाहिँ अब नयाँ नेतृत्वलाई चाहिँ अब फलो गर्ने चाहिँ
जस्तो बद्रीजीहरूले त अहिले पनि आग्रह गर्नुभएको छ होइन, यो महाधिवेशन नजानुहोस्, उहाँहरू त अदालत पनि जानुभयो, अहिले पनि विचाराधीन नै छ त्यो सिचुएसन, के भन्नुहुन्छ?
हजुर, एकदम एकदम। होइन, यस्तो हो, अब कसैलाई पनि अब अन्याय त हुनु भएन होइन। न्यायको पक्षमा जो उभिन्छ त्यो चाहिँ पक्कै पनि सफल हुन्छ, त्यही नै हो। अरू अहिले वास्तवमा धेरै कुराहरू बोल्नुपर्ने जरुरी छ, एकदमै छ।
एक हुनु जरुरी हुन्छ। धन्यवाद छ यहाँलाई।
Thank you, thank you.
यहाँ हामीले अरू पनि यहाँ रजिस्ट्रेसनको लाइनमा देखिरहेका छौँ। तपाईँ पनि एनआरएनबाट हो? एनआरएनएबाट हो? कुन देशबाट?
कतारमा।
कतारबाट। तपाईँ पनि सदस्य हो? तपाईँ पनि सदस्य हो?
हजुर सर।
अनि कति वर्ष भयो कतार बस्न थाल्नु भएको?
10 वर्ष लाग्ने।
10 वर्ष। अनि आज यहाँ के को लागि आउनु भएको छ अहिले यहाँ?
यो मिटिङ एटेन्डको लागि।
अनि यो फारम के को हो? यो
यो
थाहा छैन तपाईँलाई? तपाईँ यहाँ किन आउनु भएको छ थाहा छैन? यहाँ अहिले आएको के कारणले आउनु भएको थाहा छैन?
ए
कुन जिल्ला कुन हो तपाईँको यहाँ? कुन जिल्ला?
सप्तरी हो।
सप्तरी हुनुहुन्छ।
हजुर।
त दर्शकबिन, उहाँ कतारमा विगत लामो समयदेखि बसिरहनु भएको छ। उहाँ रजिस्ट्रेसनकै लागि हो, मलाई थाहा छ रजिस्ट्रेसनको लागि हो यो, तर उहाँले ठ्याक्कै भन्न चाहिँ सक्नु भएन। मैले अर्को एकजना सर देखिरहेको छु। सर नमस्ते, कहाँबाट हजुर?
नमस्कार, म कतारदेखि हो, म पनि
तपाईँ कतारबाटै हो? यो रजिस्ट्रेसनको लागि हो?
रजिस्ट्रेसनलाई म 2015बाट हो।
कति वर्ष भयो कतार बस्न थाल्नु भएको? 15बाट। अनि यो एकता महाधिवेशन हो त तपाईँलाई लाग्छ यसपटकको?
भनाइ
बद्रीजीहरू अहिले अदालतै ढोका ढकढकाइरहनु भएको छ।
यो सबभन्दा मुख्य कुरो राजनीतिक पूर्वाग्रह र आग्रहको कारणले गर्दाखेरि यो खालको भएको छ है। गैर आवासीय नेपालीहरू जति पनि बाहिर हुनुहुन्छ उहाँहरू सबैले चाहिँ एकता गर्नै पर्छ। एउटा कुरा सर्वोच्चको आदेश पनि भयो, अर्को कुरा नेपाली एकता नभएसम्म गर्न सक्ने छुट्टिएर फुटेर गर्न सक्ने काम केही पनि छैन, मैले देखाएको कुरा है।
अनि तपाईँले राजनीति भन्नुभयो, एनआरएनएमा पनि राजनीति नै छिर्यो त?
राजनीति त छ त, राजनीति छ, प्रष्टै छ राजनीति।
छ है। यसलाई भोट मात्रै हाल्ने कुरामा सीमित राख्न सकिँदैन। तपाईँहरू त एक हुनुपर्ने गैर आवासीय नेपालीहरू होइन,
त्यो हुनुपर्ने, त्यो फेरि नेपालको राजनीतिसँग जोडिया छ कि, मजाले जोडिया छ नि।
जोडियो। अनि नेपाली र विदेश गए पनि यो उसले चाहिँ छाडेन। अब स्वदेश र विदेश उस्तै उस्तै फ्लेभर आयो
छाड्दैन, छाड्दैन, यो त छाड्दैन। म पनि अब कतारमा वैचारिक संस्थामा पनि छु, सामाजिक संस्थामा पनि छु। राजनीति, नेपाली राजनीति जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ राजनीति छ, यो प्रश्न छ।
छ।
नेपालमा बिग्रेको।
त दर्शकवृन्द, हामीले अब गैर आवासीय नेपाली साथीहरूसँग, हामीले एनआरएनएका सदस्यहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र 11औं महाधिवेशनबाट चाहिँ म चाहिँ समग्र अध्यक्ष हुँ भनेर बद्री केसीजीहरूको अहिले पनि दाबी छ। अहिले पनि उहाँहरूले यो एकता महाधिवेशन जसलाई चाहिँ अदालतले परमादेश दिएको थियो र शेष घलेको नेतृत्वमा चाहिँ एकता महाधिवेशन गर्नको लागि अदालतले चाहिँ त्यो खालको चाहिँ बाटो खोलेको थियो। तर यसमा बद्रीजीहरू अहिले पनि भनिरहनु भएको छ साथीहरू त्यहाँ नजानुहोस्। र हामी चाहिँ के भन्न चाहन्छौँ भने सबै विदेशमा बस्ने नेपाली दाजुभाइहरू दिदीबहिनीहरू एक हुनुपर्छ। राजनीतिको आस्था त आफ्नो ठाउँमा छँदै नै छ, तर त्यो राजनीति त ल्याएर गैर आवासीय नेपाली सङ्घमा ल्याएर एनआरएनएमा ल्याएर यसरी विभाजित हुनु हुँदैन भन्ने चाहिँ हामी यही आग्रह गर्न चाहन्छौँ समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। हो, यहाँ हाँस्दै हुनुहुँदो रहेछ। होइन, यहाँ भिड, तपाईँ कहाँबाट हो?
म अहिले त गैँडाकोटबाट हो, पोर्चुगलबाट।
पोर्चुगलबाट। होइन, तपाईँहरूको त अलिक व्यवस्थित हुनुपर्ने, किन रजिस्ट्रेसन आज बन्द सत्र उता हुँदैछ, परराष्ट्र मन्त्रीजी उद्घाटन सत्रमा हुनुहुन्छ, तपाईँहरू लाइनमा बस्नुहुन्छ, किन यस्तो?
यो अदालतले अलि ढिलो डिसिजन दिएको भएर यस्तो भइरहेको छ।
ए, व्यवस्थापन गर्न अलिकति चाहिँ गाह्रो,
व्यवस्थापन अलिक गाह्रो भयो। नेपाल हो नि त सर, नेपालमा यस्तै हुन्छ कि यताबाट यता उताबाट यता
नेपाल र नेपाली अलिकति आइहाल्दो रहेछ होइन त?
आइहाल्छ।
त्यो यहाँ पनि देखियो।
विदेश देखि
कति हो यो रजिस्ट्रेसनको चार्ज?
यो 14,000 लिनुभयो सर,
नेपाली 14,000 भनेपछि कति $100 पर युएस लगभग त्यही पर।
लगभग त्यही हो सर।
यसमा चाहिँ के के हुन्छ? खाना ओर्न अरू
यो मलाई त्यति आइडिया भएन सर के के हुन्छ, अब बल्ल सुरुवात हुँदैछ।
सुरुवात हुँदैछ, पैसा तिरेर लाइनमा बस्नु भएको छ।
तिरिसके पैसा त कार्डको लागि, कार्ड।
ए, पैसा तिरिसक्यो, कार्ड लिनु। Okay okay. उम्मेदवारी नोमिनेसन भइसकेको छ। आइतबार दिनभर बिहान 8 बजेदेखि 4 बजेसम्म यहाँनिर चाहिँ निर्वाचन हुने यो कार्यतालिका आएको छ। र अर्को कुरा चाहिँ आजको ओपनिङ सेरोमनीमा राष्ट्रपति नै स्वयं आउने रामचन्द्र पौडेल भन्ने पनि अघिल्लो दिन त्यो खालको जानकारी पनि आएको थियो। समापन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने भन्ने कुराहरू पनि आएको थियो, तर आज रामचन्द्र पौडेल राष्ट्रपतिज्यू यहाँ आउनु भएन। खैर जे होस्, त दर्शक अब यहाँहरूलाई हामी जुन उम्मेदवारीमा जुन नोमिनेसन गर्न जुन चहल पहल भिड छ, त्यहाँको जुन माहौल छ, त्यहाँ भोटर लिस्टमा जुन नामहरू हेरिरहेका छन् गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले, यहाँ समग्र यहाँको माहौल यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
यो अन्डरटेकिङ सुप्रिम कोर्ट अफ नेपालले यो अन्डरटेकिङ, यो रिस्पोन्सिबिलिटी दिँदाखेरि र हामी त वेट गरेर बसेका थियौँ। We were not tempted to grab the power or whatever it was.
एकता महाधिवेशनमा जसले नेतृत्व प्रदान गर्छ, प्राप्त गर्छ, जिम्मेवारी प्राप्त गर्छ, उसलाई हामी अग्रिम शुभकामना भन्न चाहन्छौँ र विश्वभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी यही आग्रह गर्न चाहन्छौँ, तपाईँको शिरमाथि यो अम्ब्रेला अर्गनाइजेसन हो एनआरएनए, यसलाई राखिदिनु होला। त्यसपछि मान्छे काङ्ग्रेस हुन पायो, एमाले हुन पायो, माओवादी हुन पायो, राप्रपा हुन पायो, रासपा हुन पायो, जे जे हुन पायो, तर सबैभन्दा माथि चाहिँ एनआरएनएलाई राख्नुहोला। आस्था सबैको हुन्छ, राजनीतिले असर गर्छ, तर यो तहको राजनीतिक असर पनि नहोस् कि नेताहरूको ढोका ढोकामा चार्ने पनि यहाँहरूले नगर्नुहोला, प्रत्यक्ष रूपमा प्रभावित पनि नहुनुहोला र त्यो पोलिटिकल कलरले गर्दाखेरि यसलाई विभाजनमा नलानुहोला, यसलाई झाँगिँदै मौलाउँदै जाने खालको अवस्था आओस्। आज 80 लाख नेपालीहरू लगभग विश्वभरि छरिएका छन् भनिएको छ, तर 80,000 मेम्बर पनि हामी एनआरएनएले बनाउन सक्दैनौँ भने र यो खालको चाहिँ हामी झन् खुम्चिँदै आउँछौँ भनेदेखि यसको भविष्यमाथि पनि गम्भीर प्रश्न उठ्न सक्छ। त्यस कारणले गर्दाखेरि सबैजना एनआरएनएका साथीहरूलाई, विश्वभरका साथीहरूलाई हामी यही आग्रह गर्न चाहन्छौँ, राजनीतिक आस्था सबैको हुन्छ, त्यसलाई हामीले दुई मत नराखौँ, आफ्नो स्वतन्त्रता हो, कुन पार्टीलाई मन पराउने, कुन चाहिँ दलमा आस्था राख्ने, तर एनआरएनए यो अम्ब्रेला अर्गनाइजेसन हो, यसलाई शिरोधार्य गर्नुहोला र सबै एक ठाउँमा आउनुहोला र नेपालमा एउटा नेपाल बनाउनको लागि समृद्धिको लागि, विकासको लागि अहम भूमिका निर्वाह गर्नुहोला भन्ने यही आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।